नेता फेरिए, नेतृत्व फेरियो, तर वीरेन्द्रनगर सुर्खेतको विमानस्थल फेरिएन। कर्णाली प्रदेश कहिलेसम्म उपेक्षित राख्ने? विमानस्थलको भवन चिरा चिरा परेको छ, भत्किन थालेको छ, जतासुकै धुलाम्मे भएको छ। यहाँ प्रत्येक चिराहरू फुटेर आफै दैनिक जसो झरिरहेको छ। कहिले बन्ला यो कर्णाली प्रदेशकै राजधानी वीरेन्द्रनगर सुर्खेतको यो विमानस्थल? दर्शक वीरेन्द्र नमस्कार, म तेज रोकाए। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको पुरानो विमानस्थलको स्थिति भने नाजुक बनेको छ। विमानस्थलको भवन करिब 30 वर्ष नागिसक्यो, अझ त्यही भवनबाट सेवाहरू सुचारू भइरहेको छ। कहिलेसम्म यो भवनबाट सेवा दिइराख्ने? भवन जताततै चिरै चिरा परेको छ, भत्किएको छ। अहिले हामी यो रेकर्ड गर्दासम्म पनि भर्खरै यहाँको चाहिँ प्रत्यक्षदर्शीका अनुसार भर्खर यताको भागको यो स्ल्याब चाहिँ झरेको भनेर हामीलाई खबर गर्नुभएको थियो। त्यो स्ल्याबको भाग झरेर तलको एउटा नयाँ बन्दै गरेको डिपार्चर हलको चाहिँ टिनमा प्वाल परेको छ र छतमा चिरै चिरा परेको छ। छतमा चिरा चुइने भएको कारणले त्यसमाथि माथि माथि चाहिँ बालुवा सिमेन्टले चाहिँ प्लास्टर ढलान गरिएको छ। स्ल्याबहरू चारैतिरको स्ल्याबहरू झर्न थालिसकेको छ। सिमेन्टहरू मसला सम्पूर्ण ड्यामेज भइसकेको छ। जताततै तपाईँको भित्र पनि चिरा चिरा परिएको छ, एकदम धराप जस्तो छ। माथिको जुन टावर राख्ने माथि टावर छ, त्यो टावरबाट पनि चुइने भइसकेपछि त्यसलाई पनि फेरि रिपेयरिङ गरिएको छ। आखिर अहिले निर्माण नभएको होइन, भिआइपी हलको निर्माण भएको छ र साथै फायर हाउसको पनि भिआइपी बराबरकै गुणस्तरमा, उच्च गुणस्तरमा निर्माण भएको छ। तर यो मुख्य भवन, मुख्य यो टर्मिनल भवनको स्थिति भने निकै नाजुक बनेको छ। कसको पहलले बनियो यो? कहिलेसम्म बनियो कि कर्णाली प्रदेश जस्तै कर्णाली प्रदेशलाई जसरी उपेक्षित गरिएको छ र कर्णाली प्रदेशको नाराहरू लिएर जसरी विभिन्न व्यक्तिहरूले नेतृत्व लिनुहुन्छ र कर्णालीका कुना कन्द्रालाई देखाएर राजनीतिमा पहुँच बनाइराख्नु भएको व्यक्तिहरूको पनि आवत जावत गर्ने स्थान भनेको यही विमानस्थल हो। तर यसतर्फ कहिले ध्यान गएन। कर्णाली प्रदेशमा मात्रै पटक पटक गरी मुख्यमन्त्रीहरू बनिसक्नु भएको छ, तर उहाँहरूको पनि आवाज जावत गर्ने स्थल भनेको यही विमानस्थल हो। त्यता पनि ध्यान गएको छैन। प्रदेशमै राजधानी वीरेन्द्रनगर सुर्खेतमा विकासको मुहार फेर्छु भनेर नेतृत्व लिनुभएकी मेयर साहब मोहनमाया ढकालज्यूको पनि स्थान यो आवाज जावत गर्ने मुख्य स्थान भनेको विमानस्थल वीरेन्द्रनगर सुर्खेतकै हो। तर उहाँको पनि यसतर्फ ध्यान गएन। केन्द्रीय सरकारका गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू र पर्यटन मन्त्रीहरूको पनि पटक पटक आवाजात गर्ने स्थान परेको छ। तर उहाँको पनि योजनामा कर्णाली प्रदेशको विमानस्थल बनाउनुपर्छ भन्ने उहाँहरूको पनि ध्यान गएन। आखिर कहिलेसम्म कर्णाली प्रदेशलाई उपेक्षित राख्ने? अहिले नेपालगञ्जमा को विमानस्थल तपाईँले हेर्न सक्नुहुन्छ, अन्डरग्राउन्डमा बिजनेस सपिङ कम्प्लेक्स बनाइसकेको छ र भव्य रूपमा उच्च गुणस्तरमा उच्च प्रविधियुक्त विमानस्थल बनिसकेको छ। त्यसै गरी भैरवामा, त्यसै गरी पोखरामा बनिसकेको छ। तर कर्णाली प्रदेशको यति ठुलो, त्यसै पनि राजधानी 6 नम्बर प्रदेश र चर्चित सबै ठाउँमा प्रख्यात कर्णाली प्रदेशको नामले चिनिएको र पुरानो विमानस्थल जुन पहिलेदेखि नै सञ्चालनमा आएको विमानस्थलको स्थिति भने निकै नाजुक छ, झर्न थालेको छ, जहिले पनि भत्किन सक्छ। यस्तो हालत हुँदासम्म पनि अहिलेसम्म कुनै योजनामा छैन, कुनै बजेट परेको छैन। यसतर्फ पनि कहिले ध्यान जाने होला र कहिले किन यसतर्फ उपेक्षित गरिएको होला, किन यो विषयमा सोच विचार गर्न सकिएन होला? यसमा प्रश्नै प्रश्न छ। विकासका कुराहरू धेरै गर्छौँ, तर आफ्नै आँखा अगाडि आफै बसेको स्थान र आफूले आवाज जावत गर्ने अनिवार्य स्थान र कर्णाली प्रदेशलाई पनि चिनाउने एउटा विमानस्थलको स्थिति हेर्दै थाहा हुन्छ कर्णाली प्रदेशलाई कसरी उपेक्षित गरिएको छ, कसरी विभिन्न नेतृत्वकर्ताहरूले र कसरी विभिन्न जिम्मेवारी लिनुभएका मन्त्रीहरूले, नेताजीहरूले, सांसदज्यूहरूले र प्रदेशदेखि केन्द्रीय सरकारका उच्च ओहदाका व्यक्तित्वहरूले पनि के हेरिबस्नु भएको छ। र साथै मैले यही भिडियोबाट भन्छु, नेपाल नागरिक उड्डयनको ध्यान किन गएको छैन? नेपाल नागरिक उड्डयनले के हेरेर बसेको छ? कर्णाली प्रदेशमा कर्णाली प्रदेशका जनताको आवाज पनि सुन्छ कि सुन्दैन? नेपाल नागरिक उड्डयनले पनि यसतर्फ ध्यान दिन सक्छ कि सक्दैन? विमानस्थलको स्थिति आएर जाँचबुझ गरेको छ कि छैन? उहाँहरूलाई पनि हामी एउटा खबरदार गर्न चाहन्छौँ। कर्णाली प्रदेशको आवाज हो र समयमै यसतर्फ सम्पूर्णको ध्यान जाओस् भन्ने मेरो आग्रह छ। र बाँकी यो तपाईँहरूले पुरा भिडियो हेरेर यसको प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।